वर्क पर्मिट हामीलाई एजेन्सीले दिएन, यो सर्वाधिक मात्रामा सोधिने क्वेसन हो मलाई। र अर्को कुरो, हामी नेपाल गएर कति समय बस्न पाइन्छ छुट्टीमा भन्ने यो पनि सर्वाधिक मात्रामा सोधिने प्रश्न हो। नमस्कार, म तिलक तामाङ, म छु यति बेला नमस्ते रमाइलो टिभीको चाहिँ अफिसियल युट्युब च्यानलमा। आज म दुई तीनवटा पोल्याण्ड सम्बन्धी टपिकमा चर्चा गर्नको लागि उपस्थित भइसकेको छु। किनभने पछिल्लो समयमा पोल्याण्डमा नेपालीहरूको चाहिँ फ्लो एकदमै राम्रो भएको कारणले गर्दाखेरि यहाँ समस्याहरू पनि विभिन्न खालको उत्पन्न भएको छ र हुन्छ नै पनि, किनभने जति धेरै मान्छे भयो त्यति धेरै समस्याहरू पनि आउने गर्छ। र यही बिचमा विभिन्न नेपाली साथीहरूले मलाई विभिन्न टपिकमा धेरैभन्दा धेरै मात्रामा फोन गर्नुहुन्छ र यही टपिकहरूको बारेमा अब कति साथीहरूको मैले फोन रिसिभ गर्न पनि भ्याउँछु, कति साथीहरूको मेसेजको रिप्लाई दिन पनि भ्याउँछु, कतिको भ्याउँदैन पनि। र यही सिलसिला म समग्रमा तयार गरेर एउटा भिडियो तयार गर्न लागेको छु। अब सम्पूर्णलाई म आज चाहिँ खास गरी सबै साथीहरूले सोधिने प्रश्न चाहिँ के हो भने हामीलाई एजेन्सीले वर्क पर्मिट दिएन, वर्क पर्मिट दिएन, वर्क पर्मिट दिएन। अब वर्क पर्मिट के कारणले दिएन त, किन दिएन त? फेरि तपाईँको हातमा वर्क पर्मिट हुने बित्तिकै तपाईँले संसार जिते जस्तो ठान्नुहुन्छ कि अथवा एजेन्सीको हातमा वर्क पर्मिट हुने बित्तिकै तपाईँहरू इलिगल हुनुहुन्छ कि भन्ने तपाईँहरूको सोचाइमा हुनुहुन्छ नि, यो पनि सरासर भ्रम हो तपाईँसँग। किनभने वर्क पर्मिट भन्ने कुरो कुनै पनि जेन्युन कम्पनी अथवा राम्रो कम्पनीले वर्क पर्मिट बिना त काममा लाउँदै लाउँदैन अहिले पोल्याण्ड गभर्मेन्टको रुल्सले। त्यही भएर तपाईँहरूको वर्क पर्मिट चाहिँ एजेन्सीसँग हुन्छ, एजेन्सीसँग माग्दाखेरि नदिनु त्यो चाहिँ एजेन्सीको समस्या हो। फेरि अब वर्क पर्मिट तपाईँसँग हुनु ठुलो कुरो भएन कि तपाईँहरूको चाहिँ इमिग्रेसनमा जुन टिआरसी कार्ड बन्ने प्रोसेसको लागि चाहिँ वर्क पर्मिट गयो कि गएन, यो चाहिँ एकदम मुख्य ठुलो कुरा हो क्या। तपाईँहरूले त्यो विषय सम्बन्धी चाहिँ चासो दिनु पर्यो क्या, किनभने तपाईँहरूको हातमा वर्क पर्मिट आउने बित्तिकै टिआरसीको डिसिजन पोजिटिभ आउने भन्ने त होइन नि। मेन कुरो वर्क पर्मिट चाहिँ तपाईँहरूको इमिग्रेसनमा पुग्यो कि पुगेन, यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। अब यो कुरामा कसरी अगाडि बढ्न सकिन्छ, कसरी सोधपुछ गर्न सकिन्छ भन्ने टपिकमा नि चर्चा गर्न लागेको छु म। किनभने अब तपाईँहरूले सधैँले सबैले फोन गर्नुहुन्छ, दाइ हामीलाई एजेन्सीले वर्क पर्मिट दिएन, हाम्रो ट्याक्स तिरेको छैन, के हो कसो हो। अनि मैले क्वेसन गर्छु, तपाईँहरू कार्ड बन्यो कि बनेको छैन भनेको छैन, फिङ्गर मात्रै भयो। अब तपाईँहरूलाई इमिग्रेसनमा तपाईँहरूको वर्क पर्मिट गयो कि गएन त्यो तपाईँहरूलाई तनाव टेन्सन छैन, बस एजेन्सीले वर्क पर्मिट नदिएको मात्रै तनाव टेन्सन छ। अब तपाईँहरूले यो सबै समस्याको समाधानको लागि तपाईँले के गर्नु पर्यो भने नम्बर वानमा तपाईँहरू इमिग्रेसन जानु पर्यो। तपाईँहरूको चाहिँ वर्क पर्मिट चाहिँ टिआरसीको लागि गएको छ कि छैन भनेर, अथवा यावत डकुमेन्टहरू तपाईँहरूको टिआरसी प्रोसेसको लागि चाहिँ गएको छ कि छैन, त्यो चाहिँ बुझ्नु एकदम महत्त्वपूर्ण हुन्छ। किनभने तपाईँहरूलाई वर्क पर्मिट दिएन भनेर चाहिँ तपाईँहरू फोन गर्नुहुन्छ, तर दाइ हाम्रो इमिग्रेसनमा वर्क पर्मिट गएको छ कि छैन त्यो हामीलाई थाहा भएन, कसरी चेक गर्ने भनेर तपाईँहरूले सोध्नुहुन्न, मलाई फोन गर्नुहुन्न। त्यही भएर मुख्य समस्या चाहिँ हाम्रो टिआरसी बन्नको लागि वर्क पर्मिट गयो कि गएन भन्ने विषयमा हो। त्यो तपाईँहरूले एकचोटि अवश्य जानुहोला, फिङ्गर गर्नुभएको साथीहरूले बुझ्नको लागि वर्क पर्मिट अथवा यावत डकुमेन्टहरू आएको छ कि छैन हाम्रो फिङ्गर टिआरसीको लागि भनेर तपाईँहरू एकचोटि इमिग्रेसन गएर बुझ्नु भयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यसपछि एजेन्सीले तपाईँहरूको हातमा वर्क पर्मिट दिए पनि नदिए पनि तपाईँहरूलाई केही समस्या पर्दैन। र यो कुरो आयो। अनि अर्को कुरो, नेपाल गएर बसेर आउनलाई कति समय मिल्छ, यो पनि म्याक्सिमम् सोधिने प्रश्न हो मलाई। अब हामी भ्याकेन्सीमा छुट्टीमा नेपाल हामी कति महिना गएर बसिन्छ त? साथीहरू भन्नुहुन्छ हामीलाई कम्पनीले 4 महिना 6 महिना छुट्टी दिएको छ, के हो कसो हो भनेर भन्नुहुन्छ। अब मैले यो विषय भन्छु, कम्पनी र पोल्याण्ड गभर्मेन्ट बिल्कुलै फरक हो। भोलि एयरपोर्टको इमिग्रेसनमा तपाईँहरूको कम्पनीको मान्छे त्यहाँ चेक गर्नलाई बस्दैन, पोल्याण्ड गभर्मेन्टको मान्छे बस्ने हो एयरपोर्टको इमिग्रेसनमा, चप हान्ने ठाउँमा, पास दिने ठाउँमा। अब त्यति भइसकेपछि हामीलाई कम्पनीले 4 महिना छुट्टी दिएको छ, तैँले हामीलाई नदिएर हुन्छ भनेर इमिग्रेसनको मान्छेले भन्ने कुरो भएन। पोल्याण्ड गभर्मेन्टको रुल्स के हो भने 3 महिनाभित्र चाहिँ पोल्याण्ड इन भइसक्नुपर्छ, पोल्याण्ड छोडेको। यो चाहिँ पोल्याण्ड गभर्मेन्टको मात्रै रुल्स होइन, यो चाहिँ सेन्जेन कन्ट्रीकै रुल्स हो। अब यति भइसकेपछि तपाईँहरूले के एनालाइसिस गर्नु पर्यो भने यदि नेपाल तपाईँहरू जानुहुन्छ र जाने सोचमा गर्नुभएको छ, गइसकेको छ भने तपाईँहरू चाहिँ गएको 3 महिनाभित्रमा पोल्याण्ड इन भइसक्नुपर्छ। यदि पोल्याण्ड 3 महिना पुगेन भने पछि 3 महिना क्रस भइसक्यो भने इमिग्रेसनबाट पास दिने बेलामा तपाईँहरूलाई किचकिच गर्न सक्छ। त्यही भएर सधैँभरि पोल्यान्ड गभर्मेन्टको रुल्सभन्दा माथि कोही पनि हुँदैन भनेर तपाईहरुले सोच्नु पर्यो। किनभने प्राइभेट कम्पनी अलग पाटो हुन्छ, कम्पनीको रुल्सहरू अलग हुन्छ, तर गभर्मेन्टको रुल्स भनेको अलग हुन्छ। किनभने कम्पनीले भनेको मात्र तपाईहरुलाई काम गर्नको लागि अथोराइज दिने हो, तर पोल्यान्ड गभर्मेन्टले भनेको तपाईहरुलाई अस्थायी रूपमा अथवा स्थायी रूपमा बसोबास गर्न अथोराइज दिने भनेको गभर्मेन्ट हुन्छ। किनभने भोलिको दिनमा तपाईहरु गभर्मेन्टबाट इलिगल हुनुभयो भने तपाईहरु चाहिँ कुनै पनि कम्पनीले तपाईहरुलाई काममा पनि लाउँदैन, राख्दा पनि राख्दैन। त्यसपछि तपाईहरु जहिले पनि कम्पनी ठुलो, कम्पनी यावत भन्ने कुराहरू सबै त्यहाँबाट खत्तम हुन्छ। गभर्मेन्टको रुल्सभन्दा माथि कोही पनि हुँदैन। र अर्को कुरो हामी चर्चा गर्न लाउँ, यति बेला पासपोर्टको विषय पनि ठुलो टपिक रहेको छ पोल्यान्डमा। अब सबैले भन्नुहुन्छ मलाई पासपोर्ट घुम्ती टोली कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ। अहिलेसम्म उनीहरूले जर्मन एम्बेसीले आधिकारिक रूपमा सूचना पब्लिस गरेको छैन। पासपोर्ट चाहिँ यति गते घुम्ती टोली आउँछ पोल्यान्डमा भनेर अहिलेसम्म उनीहरूले सूचना आधिकारिक रूपमा पब्लिस गरेको छैन। अब गएको वर्षको रेकर्ड हेर्दाखेरि, डाटा हेर्दाखेरि प्रत्येक वर्ष पोल्यान्डमा घुम्ती टोली आएको छ। अब त्यही भएको कारणले गर्दाखेरि यो वर्ष पनि घुम्ती टोली चाहिँ अनिवार्य रूपमा आउँछ। किनभने गएको वर्ष अप्रिल मेमा चाहिँ अप्रिलमा चाहिँ घुम्ती टोली आएको कारणले गर्दाखेरि यो वर्ष पनि अप्रिल अथवा मे महिनामा अवश्य आउँछ। तपाईहरु ढुक्क भएर बस्नुहोस्। तर यदि बीचमा पासपोर्टको भ्यालिड सकिएको छ, सकिन लागेको छ भन्ने भयो भने चाहिँ तपाईहरु आफै रिस्क लिएर जर्मन जानुपर्ने अवस्था पनि हुन्छ। किनभने भोलिको दिनमा पासपोर्टले गर्दाखेरि टिआरसीको फिङ्गरमा, टिआरसीको डिसिजन लिने बेलामा यावत कुरामा चाहिँ तपाईहरुको नरोकोस्। यस्तो कुरामा हामी आफै अलिकति सतर्क हुनुपर्छ। र अर्को कुरो म के चर्चा गर्न लागेको छु भने विगतको 2 साल अगाडि पोल्यान्ड आउनु भएको साथी पनि भर्खरै मात्रामा डिपोर्ट हुनुभएको छ। उहाँको चाहिँ 2 पटक नेगेटिभ डिसिजन आयो, त्यसपछि रिएप्लाई गर्दाखेरि पनि फेरि नेगेटिभ डिसिजन आएको कारणले गर्दाखेरि अन्तिममा डिपोर्टै भयो, नेपालै जानुभयो उहाँ। कारण के हो भन्दाखेरि चाहिँ उहाँको चाहिँ महिनाको चाहिँ जम्मा 50-60 घन्टाको मात्रै ट्याक्स तिर्दिँदो रहेछ एजेन्सीले, अनि ट्याक्सको कारणले भनेर पहिलो पटक पनि देखाएछ र दोस्रो पटक पनि त्यस्तै देखाएपछि अन्तिम पटक चाहिँ पोल्यान्डबाट रिपोर्टै भयो। अब कारण के हो भन्दाखेरि हामी नेपाली साथीहरू यतिसम्म गुच्चो हुन्छ कि हामीलाई पोल्यान्ड गभर्मेन्टले कति घन्टा काम प्रोभाइड गरेको छ, गभर्मेन्टले त्यति घन्टाको ट्याक्स गएको छ कि छैन, यदि गएको छैन भने कसरी तिर्ने, यदि कसरी चेक गर्ने, त्यो विधि, त्यो सम्पूर्ण प्रविधिहरू पनि हामीलाई थाहा छैन र हामी त्यो विषयमा सोधखोज पनि गर्दैनौँ। जब दुईचोटिसम्म पनि उसको डिसिजन चाहिँ नेगेटिभ आउँदासम्म पनि उसले सोधखोज गरेन कि ट्याक्स कसरी भर्ने, कहाँबाट भर्ने भनेर पनि उसले खोजी नीति गरेन। त्यो उसको समस्या हो। कसरी हो उसको समस्या भन्दाखेरि ऊ हप्तामा 2 दिन छुट्टी हुँदाखेरि नै सधैँभरि खाने पिउने, रमाइलो गर्ने, इन्जोय गर्ने, यतिमै तपाईँहरूको समय सीमित बिताए उसले। त्योभन्दा बाँकी समय सङ्घ संस्थामा लाग्ने, विभिन्न प्रतिनिधित्व व्यक्तिहरूसँग भेटघाट गर्ने, सरसल्लाह लिने काम उहाँले बिल्कुलै गर्नु भएन। अब उहाँको उदाहरण मैले किन दिएँ त भन्दाखेरि ताकि भोलिको दिनमा तपाईँहरूलाई पनि यस्तो समस्या चाहिँ नआओस्, किनभने तपाईँहरू पनि खोजी नीति गर्नु पर्यो। एटलिस्ट उहाँसँग पिट 11 त रहेछ, तर पिट 11लाई पिट 37 मा कन्भर्ट गर्नुपर्छ भन्ने ज्ञान पनि उहाँसँग रहेनछ। किन रहेनछ भन्दाखेरि पिट 11लाई पिट 37 मा कन्भर्ट गर्ने बित्तिकै तपाईँको ट्याक्स पुगेको छ कि छैन, पुगेको छैन भने तिर्नु पर्यो, यदि पुगेको छ भने ठिक्क छ, बढी छ भने रिटर्न आउने, त्यो यावत कुराहरू पिट 37 कन्भर्ट गर्ने बित्तिकै हुन्थ्यो। तर उहाँलाई चाहिँ त्यो पिट 11लाई पिट 37 मा कन्भर्ट गर्नुपर्ने भनेर ज्ञान पनि भएनछ, त्यो आइडिया दिने मान्छे पनि भएनछ। अब सायद अब त्यो विभिन्न अब सङ्घ संस्थामा नलागेर व्यक्तित्वहरूसँग भेटघाट नगरेर पनि हुनसक्छ, अर्को कुरो ऊ एक्लोपन भएर पनि हुनसक्छ, अथवा अर्को कुरो ऊ कुनै पनि दिन छुट्टीमा चाहिँ ऊ त्यस्तै इन्जोय पारामा गएर पनि हुनसक्छ। त्यही भएर सम्पूर्ण नेपाली साथीहरूले के भन्छु भने युरोपियन लाइफस्टाइलमा घुलमिल हुन सजिलो छैन र घुलमिल भइसके पछाडि फेरि त्यहाँबाट निस्किन पनि सजिलो छैन। तर यो सबै कुरा हुँदा हुँदै पनि हामी कहिले पनि गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनभन्दा बाहिर कहिले पनि जानु हुँदैन, गभर्मेन्टको रुल्स कहिले पनि तोड्नु हुँदैन। किनभने भोलिको दिनमा पोल्यान्डमा काम गर्ने अथोराइजदेखि लिएर बस्ने अथोराइजदेखि लिएर सम्पूर्ण कामको चाहिँ मुख्य भूमिकामा पोल्यान्ड गभर्मेन्ट नै रहन्छ।
यस्तो कुरामा हामीले एकदमै सतर्क रहनुपर्छ। र सम्पूर्ण नेपाली साथीहरूलाई के पनि भन्न चाहन्छु भने हामी सधैँभरि यसरी गुमगाम बसेर सोचखोज नगरेर जाँचबुझ नगरेर मात्रै पनि हुँदैन है। किन हुँदैन त भन्दाखेरि चाहिँ पोल्यान्ड गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनहरू स्ट्रिक्ट भएको छ। यो रुल्स एन्ड रेगुलेसनहरू स्ट्रिक्ट भएसँगै भोलिको दिनमा पक्कै पनि हामीलाई पनि केही न केही समस्याहरू आउँछ नै। र यस्तो समस्या नआउनको लागि साथीभाइसँग भेटघाट गर्नु पर्यो, सरसल्लाह गर्नु पर्यो, बाहिर निस्किनु पर्यो, त्यो यावत कुराहरू तपाईँहरूले गर्नुपर्छ। किनभने म देख्छु साथीहरूको चाहिँ, किनभने विकेन्ड चलेको हुन्छ, विकेन्डमा पार्टी गरेको, इन्जोय गरेको फोटो भिडियो, खानपिन गरेको, पिएको फोटो भिडियो त मनाज्ञ रूपमा फेसबुकमा टिकटकमा आएको देखिन्छ म, तर कुनै पनि सङ्घ संस्थामा लागेर काम गरेको, सङ्घ संस्थाको प्रतिनिधिसँग भेटेको, केही सल्लाह सुझाव लिएको, आइडिया लिएको चाहिँ मैले कुनै पनि नेपाली साथीहरूले भिडियो हालेको, पोस्ट हालेको देख्दिनँ। यही हो तपाईँहरूको मुख्य कमी कमजोरी। किनभने तपाईँहरूलाई हप्तामा विकेन्ड दुई दिन विकेन्ड आउँदाखेरि तपाईँहरूलाई खाने पिउने इन्जोय गर्नेमा मस्त छ भने अरू साथीहरूसँग भेटघाट गर्ने, सरसल्लाह लिने, केही कुरा सिक्ने भन्ने ज्ञान तपाईँहरूसँग छँदै छैन। यस्तो भइसके पछाडि भोलिको दिनमा अवश्य समस्या पर्दाखेरि चाहिँ अनि कहाँ जाने, के गर्ने, कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुँदैन। थाहा भएर पनि केही गर्न सकिँदैन अन्तिम अवस्थामा। त्यस्तो भइसके पछाडि अवश्य नै समस्याहरू आउँछ नै र आइरहेको पनि छ। त्यही भएर सम्पूर्ण नेपाली साथीहरूलाई म के भन्छु भने पोल्यान्ड गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनहरू स्ट्रिक्ट भएको कारणले गर्दाखेरि तपाईँहरूले रुल्स एकदमै फलो गर्नुपर्छ। फिङ्गर गरिसकेको साथीहरूले एक पटकदेखि दुई पटक इमिग्रेसन जानुपर्छ बुझ्नको लागि, मेरो कार्डको प्रोसेस के भयो, कहाँसम्म छ, डकुमेन्टहरू के के पुगेको छ, के के पुगेको छैन भनेर। र सबै कुरो वकिल अथवा एजेन्सीको भर पर्नु भयो भने भोलिको दिनमा अवश्य तपाईँहरूले दुःख पाउनुहुन्छ। किनभने पोल्यान्डमा वकिल एजेन्सीहरू धेरै नै फ्रड भइरहेको छ अहिले, र यस्तो भइसके पछाडि अवश्य नै समस्या आउँछ। किन समस्या आउँछ भन्दाखेरि वकिलहरू पहिल्यै पैसा लिने, एडभान्स लिने, त्यसपछि बिचमा फिङ्गर पनि गराइदिने, त्यसपछि लापत्तेश्वर हुने। एजेन्सीहरूले त कुनै न कुनै सेक्सनमा अवश्य नै ठगेको हुन्छ, फ्रड गरेको हुन्छ। र यस्तो भइसके पछाडि चाहिँ हामी अनि त्यसपछि अन्तिममा समस्या परेपछि कहाँ जाने, के गर्ने, कसलाई भन्ने, अब वकिल कन्ट्याक्टमा छैन, उता डिसिजन पेपर आइसक्यो, डिसिजन पेपर वकिललाई जान्छ, अब टिआरसी कार्ड लिनलाई डिसिजन पेपर लिएर जानुपर्छ, अब तनाव। त्यही भएर साथीहरू सम्पूर्णलाई म भन्छु, मलाई म्यासेजहरू म्याक्सिमम् धेरैभन्दा धेरै म्यासेज आउँछ, सबैको म्यासेज मैले रिप्लाई गरेर साध्य पनि हुँदैन। कति साथीहरूले भिडियो हेरेर पनि बुझ्नुहोस्, कति साथीहरूले त्यहाँबाट पनि एनालाइसिस गर्नुहोस्, र सबैले फोनै गर्नुपर्छ, म्यासेजै गर्नुपर्छ भन्ने पनि छैन, फोनमै भन्नुपर्छ भन्ने, म्यासेजै भन्नुपर्छ भन्ने पनि छैन। र धेरथोर साथीहरू, कति साथीहरू चाहिँ बाहिर निस्केर पनि केही गर्न सकिन्छ है, किनभने हप्तामा 2 दिन छुट्टी हुँदा चाहिँ हामी बाहिर निस्किनुपर्छ, भेटघाट गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ भन्ने एउटा उद्देश्यले पनि बाहिर निस्किनु पर्यो। सधैँभरि विकेन्ड मनाएर मात्रै हुँदैन। त्यही भन्दै मैले आज समग्र म भिडियो तयार गरेको युट्युबको लागि, र तपाईँहरूले टिकटकमा त एकदमै धेरै सपोर्टिङ गर्नुभएको छ, त्यसमा म एकदमै आभारी छु, खुसी छु। तर तपाईँहरूले युट्युबलाई पनि एकदमै सपोर्ट गर्नु पर्यो, ताकि लामो लामो भिडियोहरू युट्युबमा आउँछ। टिकटकमा सर्ट सर्ट भिडियो मात्रै हाल्ने गरेको छु, त्यही भएर पनि सम्पूर्ण नेपालीहरूले सपोर्ट गर्नुभएको छ, सपोर्ट गर्नुपर्छ। र जहाँ जाँदै म के भन्छु भने 7औं वीरेन्द्र स्मृति कप हुँदैछ पोल्यान्डमा, द ब्रदरहुडले आयोजन गरेको, त्यसमा फुटबल म्याच हो, त्यसमा तपाईँहरू फुटबल प्रेमीहरू, फुटबल लभरहरू पनि समावेश हुन सकिन्छ। र यसका साथसाथै एनआरएन उजले पनि भलिबल आयोजन गर्दैछ डिसेम्बरको 27 तारिकमा। डिसेम्बरको 25 तारिकमा द ब्रदरहुडले आयोजन गरेको फुटबल म्याच हो र डिसेम्बर 27मा एनआरएन पोल्यान्ड क्षेत्रीय समिति उजले भलिबल म्याच आयोजन गरेको, त्यसमा पनि तपाईँहरू समावेश हुन सकिन्छ। र यदि खेल प्रेमी नभएर पनि, खेलकुदमा नखेल्ने भएर पनि तपाईँहरूले हामी जान्छौँ, नेपालीहरूसँग भेटघाट हुन पाउँछ, एउटा दुःख सुख साटासाट गर्न पाउँछ, एउटा यो खुसीको क्षण हो, हामीले वर्षौँभरिको महिनौँभरिको कामको थकाइ तनाव टेन्सन त्यहाँ गएर मेट्न सकिन्छ है भनेर पनि तपाईँहरू आउन सक्नुहुन्छ। र अर्को कुरो, हाम्रो नमस्ते रमाइलो टिभीको चाहिँ तिलक दाईसँग पनि भेटघाट हुन्छ, तिलकसँग पनि भेटघाट हुन्छ भन्ने एउटा उद्देश्यले पनि तपाईँहरू आउनुहोस्।
म त अवश्य नै आइहाल्छु, किनभने पोल्यान्डको जुनसुकै प्रोग्राममा कार्यक्रममा म उपस्थित नहुने भनेको प्राय कमै मात्रामा हुन्छ। झन् त्यो बेला त विकेन्ड परेको कारणले गर्दाखेरि म अवश्य नै निस्किन्छु। तपाईँहरू सम्पूर्ण पनि खेलकुद प्रेमी नभए पनि, खेलकुद नखेल्ने भए पनि एउटा नेपाली कार्यक्रम हो, यसमा हामी जानुपर्छ, कार्यक्रम सफल बनाउनुपर्छ, एउटा नेपालीत्वपन झल्काउनुपर्छ, वर्षौँभरिको कामको थकाइ तनाव टेन्सन हामीले मेट्न पाउँछ भनेर चाहिँ तपाईँहरू लागि पर्नुहोस्, निस्किनुहोस्। डिसेम्बरको 25 तारिकमा फुटबल हो, द ब्रदरहुडद्वारा आयोजना गरिएको सातौँ वीरेन्द्र स्मृति कप हो र डिसेम्बर 27मा चाहिँ एनआरएन क्षेत्रीय समिति उजले आयोजना गरेको भलिबल खेल हो। तपाईँहरू सम्पूर्ण उपस्थित हुनुहोला। आज मैले दुई चारवटा टपिकमा चर्चा गर्नको लागि चाहिँ युट्युबमा उपस्थित भएको हो। के कस्तो लाग्यो कृपया तपाईँहरूको प्रतिक्रिया दिनुहोला। तर भिडियो बुझ्दै नबुझिकन र एउटा नेपालीले अर्को नेपालीलाई गिर्याउने हिसाबमा चाहिँ गलत प्रतिक्रिया दिँदै नदिनु होला साथीहरू, किनभने एउटले अर्कालाई होच्याउने काम गर्यो भने, डाउन गर्ने काम गर्नुभयो भने भोलिको दिनमा अवश्य नै तपाईँहरूलाई पनि समस्या पर्छ। हामी एउटा विदेशी भूमिमा छौँ, विदेशी भूमिमा रहिसके पछाडि भोलिको दिनमा कसलाई कतिखेर के समस्या पर्छ थाहा हुँदैन। त्यस्तो बेला हामी नेपाली साथीभाइ, नेपाली सङ्घ संस्था नै चाहिन्छ। अहिले जे जति घमण्ड गर्नुभए पनि, मूर्खता गर्नुभए पनि भोलिको दिनमा चाहिने भनेको त्यही नेपाली दाजुभाइ नै हो, नेपाली सङ्घ संस्था नै हो भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।